तपाईले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यी जङ्गलमा बस्ने बाख्राहरूलाई। आज हामीले यी जङ्गलमा बस्ने बाख्राहरू जसलाई भोटे कुकुरले हेर्ने गर्छन् यहाँका बाख्राहरूलाई आज हामीले अलि अनौठो खालको भिडियो पस्किँदैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। स्वागत छ हजुर, नमस्ते।
नमस्ते।
हजुरको नाम?
मेरो नौवीर घरती मगर।
घुम्दै जाँदा फेरि भेट भइयो र छोटो कुराकानी गर्दैछौँ। यति बेला चाहिँ हामी बागलुङ जिल्लाको यो ढोरपाटन नगरपालिका वार्ड नम्बर 8 मा छौँ, यो जङ्गलमा छौँ होइन त? यिनी बाख्राहरू यसरी रातभरि नै यो जङ्गलमा बस्ने हुन्
हजुर, यस्तै हो, जङ्गलमै हो,
है, गोठै छैनन् होइन?
छैन। हजुर
जहाँ तिनवटा भोटे कुकुरले हेरेका छन् यिनलाई,
हजुर, कुकुरले हो, दिउँसोमा हामीले हेर्न पर्यो, बेलुका कुकुरको काम।
कुकुरले है यही जङ्गलमै आए मजाले बस्ने हुन् यिनी।
हजुर, जङ्गलमै बस्छन्।
किराको बाघको डर हुन्छ भन्छन् जङ्गलमा, यिनी चाहिँ जङ्गलमै बस्ने बाख्रा होइन त?
हजुर हजुर हजुर
जङ्गलमै चर्छन्, जडीबुटी खान्छन् होइन?
हजुर, हाम्रोले अब धेरै किसिमको घाँस खान्छ, जडीबुटी।
जडीबुटी खाए यिनलाई हेर्न चाहिँ यही जङ्गलमा लाने हो।
हजुर, यतै जङ्गलमै।
कति बजे लगेर कति बजे ल्याउनुहुन्छ?
तपाईँको 11-12 बजे लगेर 6:30 बजे 7 बजे त्यस्तै हो। आज लामो दिन, आज भोलि लामो दिन छ, त्यही भएर।
ल्याउनुहुन्छ होइन? हजुर। जस्तो घरमा पाल्ने बाख्रा र यिनी यसरी जङ्गलमा बस्ने बाख्रामा चाहिँ के फरक हुन्छ?
तपाईँको त अब घरमा पाल्नेको अब त्यस्तो मासु टेस्टी हुन्न, हाम्रो चाहिँ अब धेरै किसिमको घाँस खाएको हुन्छ, त्यो गर्दाखेरि हाम्रो स्वाद अलि उ हुन्छ कि टेस्टी हुन्छ कि।
हजुर। राम्रो हुन्छ है,
झन् खसी एकचोटि हाम्रो लोकल खसी खाएपछि अरू त काम छैन के।
काम छैन होइन? यिनी जडीबुटी खाएका बाख्राहरू होइन त, बोकाहरू होइन, जसको मासु राम्रो हुने गर्छ अरू बाख्राको भन्दा होइन त?
हजुर हजुर,
कहिलेकाहीँ किराले खाने बाघले खाने त गरेको छैन यस्तो जङ्गलमा है?
गरेको छ। हजुर
ए कुकुरकै सिरा भएर छोड्ने हो होइन त?
हजुर हजुर
भनेपछि यसरी जङ्गलमा बस्नु भएको छ, एक्लै खट्नुहुन्छ है?
हजुर, एक्लै। हजुर,
तपाईँले जङ्गलमा बाख्रा पाल्नु भएको छ, यी बाख्राहरूबाट एक वर्षमा कति कमाइ गर्नुहुन्छ नि?
कमाइ त त्यस्तै हो, नहराउने नमर्ने बाघले नखाने भए त अब 4-5 लाख कम छ त त्यस्तै हो। अब जम्मैको भाग दिँदा दिँदा उयो बस्ने त 1.5-2 लाख त्यस्तै, लाख 3 लाख।
1.5-2 लाख। तपाईँ कति सन्तुष्ट हुनुहुन्छ यो कामप्रति?
सन्तुष्ट ठिकै छ। अब मन बुझाउनु पर्छ, जे होइन भाग्यमा पैसा कमाउने भएको त अब त्यही अनुसार हुन्छ होला। ठिकै छ, गुजारा चलेको छ आजसम्म, ठिकै छ।
ठिक छ है।
हजुर,
कसैलाई यस्ता जडीबुटी खाएका जङ्गलका बाख्रा चाहियो भने सम्पर्क नम्बर
9766615991।
भन्न सम्पर्क गर्न सक्नुहुन्छ होइन?
हजुर
तपाईँ एउटा बाख्रा पाल्नु भएको छ, गोठाला हुँ भन्नुहुन्छ होइन?
हजुर, गोठालाको जिन्दै दुःख छ तपाईँको, हिउँ पानी अन्त नागबास सिगान खरेक स्वर पाइन्न, त्यही गाह्रो छ भन्छन्।
गोठालाको जीवन कस्तो हुँदो रहेछ
अब विदेश भाषा त्यो साथीभाइले राम्रो गर्छ त्यही ठिक छ भन्छन्, त्यही खुसी लाग्छ भने अब दुःखै पाएर भन्दा पनि बिचरा, अनि त्यहाँबाट त्यही खुसी लाग्छ।
है?
पैसा नकमाइ तैँले त गरेको छस् के त भन्छन्, गर्ने त खासै के गरेछ र, त्यही हो।
सबभन्दा ठुलो आफ्नै देशमा काम गर्न पाउनु नै है, अहिले त ठुलो कुरा त्यही हो है, आफ्नै देशमा बस्न सक्नु नै ठुलो कुरा होइन तपाईँको विचारमा?
हजुर हजुर, त्यही त्यही हो, अहिले त त्यही भन्छन्। हजुर त्यही हो। हजुर, अहिले ढोरपाटनतिर हो।
ए ढोरपाटनतिर हुनुहुन्छ फ्यामिली है, तपाईँ चाहिँ जङ्गलमै।
अन्त फेरि हजुर, अब एउटा फेरि जङ्गल जङ्गल हिँड्ने यसो लिनुपर्छ कि जस्तो पनि लाग्छ।
ए तेरी दुईवटा त ल्याउने होइन कर भने होइन? तपाईँ एउटा युवा हुनुहुन्छ होइन, तपाईँको विचारमा के लाग्छ यो जीवनसाथी कस्तो हुनुपर्छ?
हजुर, जीवनसाथी त अब त्यस्तै हो, अब एकाअर्कामा अब साथ सपोर्ट होस्, माया होस् होइन। अब बाहिरको मान्छेले जेसुकै भनौँ, तर जे जस्तो भयो नि, अब जस्तो भए नि लिएपछि माया गर्नुपर्छ कि। अब यस्तो ठिक छैन भने अब हेला गर्नु भएन, जस्तो भयो नि अब ठिकै छ। अब भाग्यमा जसो छ त्यस्तै पाउने हो होइन। अब त्यो मान्छेले रोजेर चाहेर यस्तो अब भन्ने त जसले नि मलाई राम्रै परोस् भनिन्छ नि त, तर सोचे जस्तो हुन्न कि मान्छेलाई।
है, मिल्न सक्नु पर्यो होइन, एकअर्काले बुझ्ने हुनु पर्यो होइन त?
हजुर, त्यही त त्यही त।
तपाईँ जस्तो साथीहरू होइन विदेश जानुभएको छ, कोही जापान, कोही अस्ट्रेलिया, कोही साउदी, दुबई, जे भए बाहिर जानुभएको छ, तपाईँले चाहिँ यसरी मजाले जङ्गलमै बसेर यसरी बाख्रा पालन गर्नुभएको छ, तपाईँलाई लाग्दैन कहिलेकाहीँ म पनि विदेश जान पाए हुन्थ्यो यो काम छोडेर भन्ने खालको सोच आउँछ कि आउँदैन?
हजुर, सोच त आइहाल्छ। अब यस्तो हो, आफ्नो आफ्नो सपना हुन्छ, आफ्नो आफ्नो हुन्छ। मैले अब सानैबाट अब यही गर्छु भनेर अब लागेर अब गरेर यत्रो अब 12-13 वर्ष खत्तु र पनि खासै उपलब्धि भएन, नेपालमा छैन, सोचे जस्तो छैन। तपाईँको पैसा कमाइ छैन, पैसा कमाइ नै होइन, कमाइ हुन्छ तर यता गर्दा उता नेपालको पैसा बचाउन सकिन्न।
हजुर।
विदेश गएपछि अब पैसा कम छ, राम्रै गरेछन् साथीभाइले, अब ठिकै छ। अब हुन्छ कोही बेला त जाम त हुन्छ।
है, तर तपाईँ जानुहुन्न है?
हजुर, होइन, म विदेश गएँ, म नेपाल फर्किरहन्न, फेरि एकैचोटि जाने हो। किनभने आफ्नो देशमा केही गर्न सकिनँ भने अरूको देशमा गएर के भन्नु, बुरु त्यही बस्दिनँ, किन नआउने।
त्यस्तो सोच है।
म त यहीँ जन्मेको यहीँ मर्ने हो, म त जान्न विदेश।
है, यहीँ जन्मेको यहीँ मर्नु, है विदेश जानुहुन्न, यहीँ दुःख गर्नुहुन्छ होइन?
हजुर, यहीँ दुःख गर्ने।
कस्तो श्रीमती पर्यो भने सम्बन्ध टिक्छ तपाईँको विचारमा लामो समय जुनीभरलाई?
यस्तो हो, एकअर्काले बुझ्न पऱ्यो। अब यस्तो हो, अब बुढाको रिस उठ्दा बुढीले अब सोच्न पऱ्यो, बुढी उ गर्दा आफूले उ गर्नु पऱ्यो कि, त्यो हुन पऱ्यो कि। तँभन्दा म के काम भनेर अब कहाँ भुइँ छतार भयो त, भइ त त्यहाँ।
है
कहिले ऊ शान्त हुनु पऱ्यो, कहिले म शान्त हुनु पऱ्यो।
हजुर,
कोही बेला अब कस्तो हुन्छ, कोही बेला कस्तो हुन्छ। अब कोही बेला अब हामी पनि अब जङ्गलबाट अब भोगाएर आइएको हुन्छ, त्यो अवस्थामा मिठो बोल्न पऱ्यो, राम्रो गर्न पऱ्यो। कहाँ वनबाट आएको तब तब यसो गर उसो गर, अब भोक लागेको पनि काम रहन्छन् क्या, आज र भोलि आइपुगेको काम छैन यार।
त्यस्तो है।
पेटमा किरा नाचेको हुन्छ, ए यस गर पानी ल्याउनु जा यस गर भन्दा अलि रिस उठ्छ।
है,
कम खाएर टक्क काम त गर्नुपर्छ के।
श्रीमतीले के गर्दा श्रीमान बढी खुसी हुँदो रहेछन् तपाईँको विचारमा?
हजुर
श्रीमतीले के गर्दा श्रीमान बढी खुसी हुँदो रहेछन्?
होइन, हामीलाई त होइन, अब कामै गर्नु
श्रीमतीले श्रीमान खुसी गराउनलाई के गर्नु पर्दो रहेछ तपाईँको विचारमा?
ए त्यस्तो हो भन्नुभएको। ए श्रीमानलाई खुसी बनाउनु त हामी त के हो भन्दाखेरि अब तिनीहरूले होइन कामै गर्छ भन्नु गर भन्नु छैन क्या हाम्रो धारणा भनेको। मिठो बोल्नु, राम्रो गर्नु, ए पकाएर खानु देऊ होइन, त्यो अब त्यस्तै बुझ्दैनन्। पहिला बाबुबाजेको जस्तो को पालाको छैनन्, अब अहिले अब महिलाकै पालो आएको छ।
भनेपछि यिनी जङ्गलमा चर्ने बाख्राहरू होइन त?
हजुर हजुर
जङ्गलमै बस्ने जङ्गलमै चर्ने बाख्राहरू होइन?
हजुर।
कति पाल्नु भएको तपाईँले अहिले?
चौरासी मिडिया, हरपल तपाईँको साथमा।